नमस्कार, म रेशम चौधरी, कैलाली जिल्लाको क्षेत्र नम्बर 1 को तर्फबाट प्रतिनिधि सभाको उम्मेद्वार। म प्रवासमा छु। निर्वासनबाट मैले आफ्नो अभिव्यक्ति दिनु परेको छ। म को हुँ, के हुँ, मेरो इतिहास के हो, तपाईहरू समक्ष छर्लङ्गै छ। मलाई राम्रै स्मरण छ। मलाई अहिले जस्तो लाग्छ आफ्नो भूमिमा देउडा खेलेको। कसैका सुनका सिक्री, कसैका पोत्यानाई, कसैका बासमती चामल, कसैका कोद्यानाई। अषाढका महिना क्या पड्यो क्या पड्नु थियो, चिड्को पड्यो, सबैका भाग मासु पड्यो, मेरै भाग फिड्को पड्यो। हो, यी देउडाका हरफहरूसँग खुट्टामा चाल मिलाउँदा मैले त्यही पश्चिमको संस्कृति देख्छु जहाँ पश्चिम खुलेको हुन्छ, फुलेको हुन्छ। मानौ पाटनमा बसन्त मौलाएको होस्, भिसुको भिरमा फुलेका लाली गुराँसले किसिमको संकेत गर्छ, वा डोटी दिपायलको पाटन होस् या अछामको सापे। यसभित्र खुल्ने देउडाका भाकासँग मिलाइएका गोडाका चालहरूले नेपाली संस्कृति बोल्छन्। हो, यो पहिचानको आवाज तपाईहरूले पनि बोल्नुपर्छ, मैले पनि बोल्नुपर्छ। हाम्रो देशमा थुप्रै जात जाति छन्, थुप्रै भावना छन्, थुप्रै संस्कृति छन्। ती सबै संस्कृतिलाई समेटेर एउटै बगैँचामा फुलाउन सक्नु पहिचानको भाषा खुलाउनु हो। म तपाईलाई केही कुराहरू अभिव्यक्त गर्न चाहन्छु। मैले तपाईलाई अघि नै भने, म कैलाली जिल्ला क्षेत्र नम्बर 1 को प्रतिनिधि सभाको उम्मेद्वार हुँ। उम्मेद्वार जोसुकै हुन सक्छ, उम्मेद्वार दर्जनौं हुन सक्छन् या उम्मेद्वार दुईटा, तीनटा, चारवटा, पाँचवटा हुन सक्छन्, तर सक्षमको यो चुन्ने, यो छान्ने राम्रो अवसर तपाईहरूको हातमा छ, हुनु पनि पर्दछ। तपाईले बनाएर मात्रै कोही प्रतिनिधि सभाको सदस्य बन्न सक्छ, तपाईले बनाएर मात्रै त्यो ठाउँको कोही मान्छे अगुवा बन्न सक्छ, तपाईको छनौट बिना कोही त्यो ठाउँको अगुवा बन्न सक्दैन। मैले सारा संसारको विचरण गरेर पनि आफ्नो पश्चिमको वसन्त खुलाउन चाहेको एउटा मात्रै कारण हो कि हाम्रो ठाउँ किन पछाडि रह्यो, के का कारणले हामी पिछडिएका छौँ, हामी दिन प्रतिदिन किन पिछडिन्छौँ, किन हाम्रा घर छेउका दाजुभाइहरू यो देशको उच्च पदस्थ मान्छे बन्न सक्दैनन्, किन हाम्रा आँगनमा खेल्ने हात मिलाउने दौतरीहरू सुख दुःख बिहे भोज भतेर मर्दा पर्दा काम लाग्ने दाजुभाइहरूको हैसियत राष्ट्रिय किन छैन, के का कारणले हामी पछाडि छौँ, हाम्रा बाटाघाटा गोरेटाहरू किन बन्न सकेनन्, किन हामी शैक्षिक निकायलाई हाम्रो ठाउँबाट उच्च स्तरमा लान सकेनौँ। यति धेरै विकासको सम्भावना हुँदाहुँदै पनि हाम्रो एउटा मात्रै कमजोरी छ कि हामीले गलत नेतृत्वलाई इतिहासदेखि वर्तमानसम्म चुन्दै आएका छौँ। केवल एउटा मान्छे, केवल एउटा नेताले चाह्यो भने आफ्नो स्थान, आफ्नो गाउँ समृद्ध हुन सक्छ, झिलिमिली हुन सक्छ। तर म त्यही माटोमा छु, अवस्थित छु। हुन सक्छ मेरो घरमा झिलिमिली होला, मेरा लागि चढ्ने कार होलान्, तर हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई बिहान साँझ गुडाउने साइकल छैन, साइकल चढेर स्कुलसम्म आफ्नो बच्चा पुर्याउने हैसियत छैन। यो के का कारणले? आखिर यसमा हामी किन चुक्दैछौँ? यसमा हामी कसरी चुकेका छौँ? किन हाम्रा बाटाघाटाहरू पक्की बन्न सक्दैनन्? किन हाम्रो आँगनको अस्पताल समृद्ध र सफल हुन सक्दैन? किन हाम्रो क्षेत्र पर्यटन नगरी हुन सक्दैन? यसको एउटै मात्रै कारण हो, एउटै मात्रै रिजन हो, असक्षम नेतृत्व हो। आदरणीय बुबा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू, मैले के गरेँ के गरिनँ तपाईहरूको मन भावनामै छ। म त यति मात्रै चाहन्छु, एउटा उखान छ, भाइ फुटे गवार लुटे भन्छन्। त्यति मात्रै होइन कि भाइ भाइ बीचको द्वन्द्वले रावणले सुनको लङ्का गुमाउन पुगे। हामी अहिले भाइ भाइ द्वन्द्व गर्दैछौँ। विगतदेखि वर्तमानसम्म हेर्नुहोस् त, आहा क्या राम्रो इतिहास। कहिले विभेद भएन, कहिले द्वन्द्व भएन, कहिले एक आपसमा मारकाट भएन। तर टिकापुरमा एउटा अनायास घटना घट्यो। एकजना बालकसहित सुरक्षाकर्मीहरू मारिए। मलाई त्यत्तिकै दुःख छ, मान्छे मारिनु हुँदैन, एउटा मान्छेको जीवन जिउने अधिकार हुन्छ। तर संसारका राजनीतिक यात्राहरूमा यस्ता घटनाहरू भइरहन्छन्। घटनाहरू भइरहँदै पनि त्यसका निमित्त छानबिनको एउटा मात्रै पाटो निष्पक्ष रूपमा सरकार उभिनुपर्छ। तर दुःख लाग्दो कुरा, हाम्रो ठाउँबाट हाम्रो देशमा चार चारजना प्रधानमन्त्रीहरू फेरिए। काङ्ग्रेस, एमाले, माओवादी लगायत सबै ठुला राजनीतिक दलबाट चुनिएका प्रधानमन्त्रीले आखिर टिकापुरको यो समस्यालाई किन समाधान गर्न सकेनन्? किन टिकापुरको एउटा नेताले बोल्न सकेन यो राजनैतिक घटना हो? किन टिकापुरमा त्यस्ता सक्षम नेतृत्वहरू जन्मेनन्? यो भाइ भाइ बीचको सद्भाव भड्काउने घटना हो। यो सद्भावलाई कसरी मिलाउनु पर्छ, तपाई हामीले हातेमालो कसरी गर्नुपर्छ, कसरी हामी मिल्यौँ भने समृद्ध हुन सक्छौँ, तपाई हामी किन सोच्दैनौँ? चिसो दिमागले सोचौँ, एउटाले एउटालाई पन्छाएर केही हुँदैन। तपाई हामी मिले टिकापुर बन्छ। तपाई हामी मिल्यौँ भने टिकापुरको अस्पताल बृहत बन्छ। तपाई हामी मिल्यौँ भने टिकापुरका पार्कमा गोरा छालाहरू देखिन थाल्छन्। तपाई हामी मिल्यौँ भने सुटटाई लगाइएको विश्वविद्यालय टिकापुरको आँगनमै बन्छ। यो सब सम्भावना हुँदा हुँदै, यो सब गर्न सक्ने नेतृत्व हुँदा हुँदै हामी एक अर्कामा आरिस किन गर्छौँ? किन राम्रा विद्यालय बन्न सक्दैनन्? किन हाम्रा बाटाघाटा बन्न सक्दैनन्? के का कारणले सक्दैनन्? यसका लागि हामीले सोच्नै पर्छ। र मलाई लाग्छ कि सक्षम नेतृत्वको अभावले नै यो सब कुरा हुन गएको हो। यदि सक्षम नेतृत्व भइदिएको भए अहिले टिकापुरमा सद्भाव कायम भइसक्थ्यो। मलाई कहिले आफ्नो आँगनी टेकौँ र सद्भाव कायम गरौँ जस्तो लागेको छ। निकै परबाट चियाउँछु, कहिले फुलेका तोरीहरू देख्छु। निकै परबाट चियाउँछु, कहिले लहलह झुलिरहेको धानका बालाहरू देख्छु। निकै परबाट देख्छु हाम्रा झुपडीहरूमा सन्नाटा छ। चमकन्न कहिले बन्ला म मानसपटलमा खियाउँछु र अहोरात्र सपना देखिरहन्छु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, टिकापुरको विकास र समृद्धिका लागि म तपाईँहरूको भाइ, तपाईँहरूको छोरा, तपाईँहरूको भतिजो कैलाली जिल्लाको क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभाको उम्मेद्वार भएको छु। हो, अहिले राज्यबाट म अभियोगित छु। राज्यले मलाई आरोप लगाएको छ, तर तपाईँहरूले पुष्टि गरिदिनुहोस् त के तपाईँको छोरो, तपाईँको भतिजो दोषी हो? के तपाईँको छोरो भतिजोले मान्छे मार्ने जस्तो गलत काम गर्न सक्छ? चिसो मनले सोच्नुहोस् अनि चौतारामा बसाउनुहोस्। तपाईँले न्याय दिनुभयो भने, तपाईँले मलाई यदि म अभियोगी ठहरिएँ, यदि म गल्ती ठहरिएँ भने तपाईँकै हातबाट हतकडी लगाउन चाहन्छु। मैले पराएको मान्छेले मेरो हात समाएको पनि मन पराउन्न। मलाई लाग्छ, मलाई विश्वास छ कि तपाईँहरूले यसपटक आफ्नो छोरा भाइ भतिजा म रेशम चौधरीलाई छाता चिन्हमा छाप लगाएर, मेरो चुनाव चिन्ह छाता हो, छाता चुनाव चिन्हमा छाप लगाएर अत्याधिक बहुमतले विजय गराउनुहुनेछ। र म आतुर छु, लालायत छु कि हाते मालो गरेर तपाईँहरूसँग समुन्नत टिकापुरको विकास, समुन्नत टिकापुर देख्न चाहन्छु। धन्यवाद।